So hello everybody, पढाइ मन्त्र इग्नाइट 2083 क्लास 11 ब्याचको रिसेन्टको फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र बायोलोजीको डेमो लेक्चर्स तपाईँहरू सबैजनाले हेरि नै हाल्नुभयो भने आज चाहिँ ल्याङ्ग्वेज सब्जेक्ट क्लास 11 को one of the most important Angrezi, English by हाम्रो आफ्नै आवृत्ति ढुङ्गेल म्यामको डेमो लेक्चर ड्रप गर्न लागिरहेको छौँ हामीले यो च्यानलमा। सधैँको जस्तै रिपिट गर्छु, क्लास 10 जत्तिकै तपाईँको क्लास 11 राम्रो गराइदिनको लागि पढाइ मन्त्रले इग्नाइट ब्याच 2083 क्लास 11 क्वेसन्सहरूलाई लन्च गरिसकेको छ। www.padhaimantra.com को वेबसाइट अथवा एप्लिकेसनमा गएर चाहिँ तपाईँले यो कोर्समा इनरोल गरेर सबै सब्जेक्ट्सहरूको लाइभ क्लासेसहरू मजासँग पाउन सक्नुभयो भने प्रत्येक शनिबार चाहिँ स्पेसल फ्रिल्यान्सिङको सेसन्सदेखि लिएर अरू धेरै गेस्टहरू बोलाएर हामीले तपाईँलाई क्लास 11बाट इम्पावर गर्ने नियतले चाहिँ गरेका छौँ। लाइभ क्लास, क्लासको रेकर्डेड लेक्चर्सहरू, क्लासको नोट्सहरू, इभन सब्जेक्टको च्याप्टर वाइज मल्टिपल चोइस क्वेसन्सहरू पनि हामीले हाम्रो एपमा आइओई, सिइई, मेडिकलको इन्ट्रान्स एक्जामिनेसन्सहरू, एनइबीको एक्जामिनेसनमा सोधिएको एमसिक्यूहरू हामीले स्पेसिफिक च्याप्टर अनुसार एप्लिकेसनमा ड्रप गरेका छौँ। So without any delay, let's begin our demo lecture today.
सबैजनालाई गुड इभिनिङ। मेरो नाम चाहिँ आवृत्ति ढुङ्गेल हो र मैले चाहिँ तपाईँहरूलाई ग्रेड 11 को इङ्ग्लिस सब्जेक्टमा चाहिँ गाइड गर्छु है। त्यो भन्ने बित्तिकै चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्ट पार्ट पनि मैले नै हेर्छु भने लिट्रेचर पनि मैले नै हेर्छु। तपाईँहरूले नोटिस गरिसक्नु भयो होला है, हाम्रो इङ्ग्लिस चाहिँ यसपालि दुईटा भागमा डिभाइड गरिएको छ, जुन हो लिट्रेचर र ल्याङ्ग्वेज डेभलपमेन्ट। ल्याङ्ग्वेज डेभलपमेन्टमा चाहिँ हामीले मेनली फोकस गर्ने भनेको के हो भन्दाखेरि फ्री राइटिङ एउटा, भोक्याबुलरी र ग्रामर हो भने लिट्रेचरमा चाहिँ हामीले जुन हामीलाई छ सर्ट स्टोरिज छ, पोम्स छ, अनि त्यसपछि एसेज र वान एक्ट प्लेजहरू छ होइन। हामी चाहिँ त्यसको बारेमा सबै थोक डिटेलमा पढ्छौँ है। म तपाईँहरूलाई मटेरियल पनि प्रोभाइड गर्छु, मैले मेरो तर्फबाट मेहनत गर्छु, तपाईँहरूले तपाईँको तर्फबाट मेहनत गर्नु पर्यो। र एउटा कुरा चाहिँ अब के भन्छु भन्दाखेरि इङ्ग्लिसलाई अब चाहिँ नेग्लेक्ट गर्न पाइँदैन है। जो जो इन्जिनियरिङमा जान चाहनुहुन्छ त्यहाँनिर 10 हो कि समथिङ मार्क्सको चाहिँ इङ्ग्लिस पनि आउँछ भनेपछि इङ्ग्लिसलाई अब हामीले नेग्लेक्ट गर्नु मिल्यो त? मिलेन नि है। त्यही भएर अब चाहिँ इङ्ग्लिस पनि साइड बाई साइड पढ्दै गरौँ। पिसिएमबी लिनेहरूलाई कथै छ अरू सब्जेक्ट, त्यसमा पनि अलिकति इङ्ग्लिसलाई चाहिँ टाइम बनाइदिनुहोस् ल। त्यो भन्दै म आजको हाम्रो कार्यक्रम सुरु गर्न चाहन्छु। ल, पहिला म तपाईँहरूलाई 11को कतिजनाको त इक्जाम भइसक्यो होला है, कतिजनाको चाहिँ भइसकेको छैन होला होइन। जसको भइसक्यो उहाँहरूले त थाहा पाइसक्नु भयो होला हाम्रो क्वेसन फर्मेट के के छ, कस्तो छ, कसरी क्वेसन आउँछ भनेर। तर जसलाई थाहा छैन त्यो चाहिँ म तपाईँहरूलाई एकचोटि भनिदिन्छु है। स्पेसिफिकेसन ग्रिड भन्ने आउँछ, त्यसमा चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूको रिडिङ एन्ड कम्प्रिहेन्सन भन्ने आउँछ। वानमा रिडिङ एन्ड कम्प्रिहेन्सन भन्ने आउँछ। यो आउँछ हाम्रो 15 मार्क्सको है। अब यहाँ हेर्नुहोस् त 10 र 11मा हाम्रो कति धेरै फरक भइसक्यो। रिडिङ एन्ड कम्प्रिहेन्सन भनेको प्यासेजमा हामीले जसरी प्यासेज पढेर एन्सरहरू लेख्थ्यौँ नि 10मा, त्यो आउँथ्यो हाम्रो अलमोस्ट 40 मार्क्सको आउँथ्यो क्यारे है। भने अहिले चाहिँ कति मार्क्सको आइराखेको छ त? 15 मार्क्सको मात्रै आइराखेको छ। हेर्नुहोस् है फरक मेनमै। अब के प्यासेज पढेरै म इङ्ग्लिस पास गर्छु भनेर चाहिँ सकिने रहेछ त? 75मा 15 ल्याएर पास भइन्छ त? भइँदैन नि। एटलिस्ट 27 चाहिन्छ है। तर हामी 27 मात्रै ल्याएर पास हुने भन्ने चाहिँ होइन है। सो यसमा चाहिँ के के आउन सक्छ त भन्दाखेरि multiple choice questions, true and false, sentence completion, matching, ordering, summary completion र सर्ट एन्सर क्वेसन्सहरू आउँछ। हामी पछि क्वेसन्सहरू पनि कस्तो आउँछ भनेर हेर्छौँ आगामीको क्लासहरूमा। र सेकेन्ड छ टेक्स्ट बेस्ड क्वेसन। यो भनेको हाम्रो 10 भन्दा फरक छ। किन? यो भनेको चाहिँ क्वेसन्स भनेको चाहिँ यो लिट्रेचरको जुन छ नि हाम्रो 20वटा लेसन छ लिट्रेचरको है, त्यसबाट आउने हो, 20 मार्क्सको आउँछ। त्यो भनेको चाहिँ कसरी आउँछ भन्दाखेरि एउटा सर्ट एन्सर क्वेसन्स भन्ने हुन्छ, त्यो भनेको 5वटा आउँछ 2 मार्क्सको, इक्वल्स टु 10 मार्क्स टोटलमा। अर्को भनेको लङ एन्सर क्वेसन्सहरू आउँछ, त्यो भनेको चाहिँ के छ दुईटा 5 मार्क्सको आउँछ, यो पनि 10 भनेपछि 10 प्लस 10 गरेर 20 मार्क्सको चाहिँ हाम्रो लिट्रेचर सेक्सनबाट चाहिँ क्वेसन्सहरू आउने रहेछ है। त्यसपछि छ हाम्रो राइटिङ। भनेपछि अब लिट्रेचर, अब त इङ्ग्लिस बुक पनि पल्टाउनु पर्ने रहेछ, 20 मार्क्स त हाम्रो इङ्ग्लिस बुक पल्टाएरै आउने रहेछ। राम्रोसँग मैले भनेको र कलेजमा पनि, अब स्कुल भन्नुहुन्छ कलेज भन्नुहुन्छ, त्यहाँ पनि आफ्नो टिचरले भनेको राम्रोसँग सुन्नुभयो भने लिट्रेचरमा एन्सर लेख्नलाई तपाईँहरूलाई एकदम नै सजिलो हुन्छ है। क्वेसन नम्बर 3 भनौँ, सेक्सन नम्बर 3 भन्छु ल। यसमा छ राइटिङ। यो भनेको के त फ्री राइटिङ हो है। यो भनेको चाहिँ आउँछ हाम्रो 25 मार्क्सको आउँछ।
त्यसमा चाहिँ एउटा आउँछ फर्स्ट क्वेसन 7 मार्क्सको आउँछ है, अर्को आउँछ 8 मार्क्सको र अर्को आउँछ 10 मार्क्सको। यसमा चाहिँ खासमा वर्ड लिमिट भनेर चाहिँ हामीलाई एनइबीले पनि तोकिदिएकै छ है, तर त्यसमा पनि हामीले कति पेज भन्ने चाहिँ हाम्रो अझै पनि दिमागमा छ, म त्यसको पनि भन्छु। भनेपछि 300, यो चाहिँ वर्ड्स लिमिट है, वर्ड लिमिट चाहिँ यतिको छ भनेर हामीलाई तोकेको छ है। वर्ड लिमिट भनेपछि 150 वर्ड्स भनेपछि झन्डै झन्डै यो भनेको 1 पेज जति हुन्छ, यो भनेको 1.5 पेज हुन्छ भने यो भनेको 2 to 3 pages नै जान्छ। सक्नुहुन्छ भने लेख्नुहोस्, किनभने 150मा आउने भनेको paragraph writing, summary writing, interpreting, graphic text. Graphic text भनेको हामीले 10मै हुँदाखेरि यस्तो जस्तै पाइ चार्ट एउटा दियो होइन, अनि त्यहाँनिर यति पर्सेन्टेज यसको छ, यति पर्सेन्टेज यसको छ, यति पर्सेन्टेज यसको छ, अब यसलाई इन्टरप्रेट गर भनेर दिएको होला नि त, गर्नुभएको छ, सबैजनाले गर्नुभएको छ होइन, त्यस्तो आउँछ। त्यसपछि न्युज स्टोरी आउँछ, त्यसपछि नोट टेकिङ स्केलेटन स्टोरी, नयाँ एउटा के सुन्नुभयो त, नोट टेकिङ भन्ने नयाँ सुन्नुभयो है। यो के हो म पछि फ्री राइटिङमा जतिखेर आउँछ त्यति बेर म तपाईँहरूलाई सिकाउँछु, यो नयाँ मात्रै हो है, बाँकीको जे जे छ म तपाईँहरूलाई यो चाहिँ स्पेसिफिकेसन ग्रेड प्रोभाइड गरिदिन्छु, पछि पठाइदिन्छु म, त्यसबाट आफूले पनि एकचोटि हेर्नुहोस् ल। 8 मार्क्समा 180 वर्ड लिमिट भएको क्वेसनमा चाहिँ के आउँछ, personal letter, job application letter, letter to the editor, business letter, emails र राइटिङ अ सिभी। यसमा अब 10मा गर्नुभयो भएन मलाई थाहा छैन, तर एउटा सिभी भन्ने चाहिँ अलिकति नयाँ हो, 10कोमा चाहिँ ठ्याक्कै सिभी भनेर चाहिँ तोकेको छैन नयाँ सिलेबसमा है। भने टास्क 3, यसमा चाहिँ के के आउँछ त हाम्रो 300 वर्ड लिमिटमा भन्दाखेरि एसे आउँछ, travelogue, memoir, book slash film review, biography, diary entry, communique र प्रेस रिलिज। भनेपछि हामीलाई दुईटा यसमा चाहिँ नयाँ कुरा आयो। नयाँ कुरा मात्रै मैले भन्दिनँ, म पुरानो पढेको पनि भन्छु, तर त्यो हामीले डेप्थमा जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। सो यति छ हाम्रो नयाँ कुरा, यो हो, बाँकीको भएको तपाईँहरूले पछि मैले जब यो पिडिएफ पठाइदिन्छु त्यति बेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो भयो। र लास्टमा छ हाम्रो ग्रामर एन्ड भोक्याबुलरी। मैले भने नि यहाँनिर माथि पनि मैले मेन्सन गरेको छु, ग्रामर एन्ड भोक्याबुलरी भनेपछि यहाँ के आउने रहेछ त, अब ग्रामर मात्रै होइन, ग्रामर एन्ड भोक्याबुलरी आउँछ। त्यो कति मार्क्सको आउँछ त भन्दाखेरि ग्रामर एन्ड भोक्याबुलरी छ, ग्रामर छ हाम्रो 10 मार्क्सको भने भोक्याबुलरी छ हाम्रो 5 मार्क्सको, बेग्ला बेग्लै क्वेसन आउँछ। ग्रामरमा 10वटा तपाईँहरूलाई क्वेसन्स नै आउँछ भने भोक्याबुलरी सेक्सनमा चाहिँ धेरै जस्तो एमसिक्युजहरूमा आउँछ, त्यो भनेको sound system, consonant and vowels, vocabulary study भन्ने छ, त्यो म पछि आउँदै आएपछि जब हामी कोर्स कन्टेन्टमा एन्टर गर्छौँ त्यसपछि के के हो भनेर भन्छु। डिक्सनरी युज, यो भनेको आज हामीले पढ्छौँ। इडियम्स एन्ड फ्रेजल भर्ब्स भन्ने छ। साउन्ड सिस्टम भनेको चाहिँ ग्रेड 12मा मात्रै हुन्छ है, ग्रेड 11मा हुँदैन भोक्याबुलरीमा। यहाँ चाहिँ साउन्ड सिस्टम भन्ने हुन्छ एउटा, त्यो भनेको चाहिँ 12को कोर्समा छ, 11कोमा छैन। सो 11मा चाहिँ तपाईँहरूले करेक्ट स्पेलिङ अनि यो कुराको मिनिङ के हो भनेर चाहिँ सेलेक्ट गर्न आउन सक्छ है। यो भयो हाम्रो क्वेसनको फर्मेट, यसरी चाहिँ आउँछ। क्वेसन नम्बर 1मा यो आउने भयो, 2 3 यहाँ आउने भयो, 4 5 6 7 8, टोटल 8वटा क्वेसनमा चाहिँ तपाईँहरूको 75 मार्क्स चाहिँ के भएको छ त, कन्टेन भएको छ है। गाह्रो केही पनि छैन, तर पढेन भने चाहिँ गाह्रो हुन्छ है त। यो भयो हाम्रो क्वेसन फर्मेटको कुरा। सिलेबस तपाईँहरूलाई थाहा छँदैछ होला, म यसमा स्पेसिफिकेसन ग्रिडमै पठाइदिन्छु, तपाईँहरूले एकचोटि हेर्नुहोस्। हामी चाहिँ कोर्स कन्टेन्टमै एन्टर गर्छौँ ल। म चाहिँ अब हाम्रो हेर्नुहोस् है, इङ्ग्लिसको चाहिँ हप्तामा एउटा मात्रै क्लास छ हाम्रो है, किनभने हाम्रो फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजी भनेको चाहिँ कथै छ क्या, त्यो भनेको एकदम नै धेरै छ। त्यसमा इङ्ग्लिसलाई दुईटा राखेर पनि हुँदैन भनेपछि एउटा क्लासमा चाहिँ म लिट्रेचर पनि भ्याउँछु एउटा लेसन, ग्रामर पनि एउटा टपिक भ्याउँछु, भोक्याबुलरी पनि एउटा टपिक भ्याउँछु भने फ्री राइटिङ पनि एउटा टपिक भ्याउँछु। चारवटा टपिक एउटै क्लासमा भ्याउँछु। तर म्याम तपाईँले यो भ्याउनुहुन्छ भनेर भन्नुहुन्छ, मैले चाहिँ भ्याउँछु। तपाईँहरूले बुझ्न सक्नुहुन्छ हुँदैन मलाई थाहा छैन, म चाहिँ मेरो 100% दिन्छु बुझाउनलाई। यदि त्यही पनि बुझ्नु भएन भने लास्टको 10 मिनट्समा तपाईँहरूलाई क्वेसन एन्सर सेसन गर्छौँ हामी है, त्यसमा you can ask me whatever queries you have है त।
सो यो भन्दै हाम्रो first and second lesson chapter of short stories of literature portion चाहिँ हाम्रो भइसक्यो। च्याप्टर 1 मैले डेमो सेसनमा गराएँ, च्याप्टर 2 चाहिँ अर्को एउटा म्यामले गराउनु भएको थियो उहाँको डेमो सेसनमा। सो म चाहिँ च्याप्टर 3बाटै सुरु गर्छु है। तर यदि तपाईँहरूलाई 1को च्याप्टर नम्बर 1 र च्याप्टर नम्बर 2मा केही सर्ट स्टोरिजको च्याप्टर 1 र च्याप्टर 2मा केही तपाईँहरूलाई कन्फ्युजन छ, केही प्रब्लम छ भने चाहिँ तपाईँहरूले मलाई जतिखेर तपाईँले टाइम पाउनुहुन्छ त्यति बेर you can ask me है त। सो यो भन्दै आजको हामी कोर्स कन्टेन्टमा छिर्ने हो त, आजको च्याप्टर 3मा जाउँ है त। सो यो स्टोरीको नाम छ God Sees the Truth but Waits by Leo Tolstoy. तपाईँहरूले एउटा चाहिँ म के कुरा रेकमेन्ड गर्छु भन्दाखेरि राइटरको नाम छ नि, यो चाहिँ तपाईँहरूले जुन दिन पढ्नुहुन्छ च्याप्टर त्यही दिन चाहिँ दिमागमा कतै न कतै स्टोर चाहिँ गरेर राख्नुहोस् क्या। किनभने तपाईँहरूले जब एन्सर लेख्नुहुन्छ नि, लिटरेचरको त हाम्रो 20 मार्क्स छ अहिले होइन, 20 मार्क्स छ, त्यसमा तपाईँहरूले यो राइटरको नाम इन्क्लुड गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसले के हुन्छ तपाईँको भोल्युम पनि अलिकति बढाइदिन्छ, बढीमा 2 लाइन 3 लाइन बढाइदिइहाल्छ होइन। त्योभन्दा बढी अब राइटरलाई इन्भेस्ट पनि नगर्नुहोस् है। त्यसपछि चाहिँ हामी लिटरेचरको जुन स्टोरी वा जे जे छ हाम्रो त्यही कन्टेन्टमा जानुपर्छ। तर तपाईँलाई यो राइटरको नाम र अलिकति उहाँको बारेमा इङ्ग्लिसमा पनि नेपालीमा पनि है अलिकति थाहा भयो भने, जस्तै the story God Sees the Truth but Waits is written by a Russian writer Leo Tolstoy भनेर चाहिँ स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँको एन्सरमा के हुन्छ त भन्दाखेरि कसले लेखेको भन्नेबाट आएर तपाईँहरू चाहिँ यसको कन्टेन्ट्समा छिर्नुभयो भने चाहिँ एन्सर एकदम नै राम्रो हुन्छ है। सो यो राइटरको इन्ट्रोडक्सन छ, यो खासै इम्पोर्टेन्ट छैन, तपाईँहरूको बुकमा पनि छ, यो बुकै लिएर आएर राखेको हो। सो तपाईँहरूले यो चाहिँ आफै पढ्नुहोस् ल, म सिधै स्टोरीमा जान्छु है। सो ग्लोसरी भनेको नि यो पनि तपाईँहरूको बुककै हो, गाह्रो वर्ड्सहरू स्टोरी पढ्दाखेरि तपाईँहरूले केही उ गर्नुभयो भने चाहिँ पछाडि बुकको लेसन सकिसकेपछि ग्लोसरी पनि छ, नभए G for glossary, G for Google पनि छ है। सो हामी चाहिँ सिधै अब जब हाम्रो स्टोरीमा म सबै भन्दिनँ, पोइन्ट पोइन्टमा भन्छु, म यो पढेर सुनाउँदिनँ, तपाईँहरूले राम्रोसँग सुन्नुहोस्। यदि तपाईँहरूलाई केही पोइन्ट इम्पोर्टेन्ट लाग्छ, मैले एन्सरमा इन्क्लुड गर्न सक्छु जस्तो लाग्छ भने तपाईँहरूको अगाडि कपी र पेन छ भन्ने म एक्सपेक्ट गर्छु, छ होला, हुनैपर्छ है। त्यो तपाईँहरूले नोट डाउन गर्न सक्नुहुन्छ है। सो स्टोरी चाहिँ इन्ट्रोडक्सनबाट म स्टार्ट गर्छु, यहाँनिर लेख्छु म, यही मैले लेखेकै तपाईँहरूलाई चाहिँ पिडिएफ पठाइदिन्छु है। सो मैले लेखेको कुराहरू पनि तपाईँले पाउनुहुन्छ नि त। सो है, so God Sees the Truth but Waits is a short story written by Leo Tolstoy, a famous Russian writer है। त्यो हाम्रो कुरा भइसक्यो। So this story deals with के के त, एउटा जस्टिस, अर्को छ इन्जस्टिस। यो चाहिँ तपाईँहरूले बरु बुकमै लेख्दा पनि हुन्छ है, तपाईँहरूले पछि पढ्दा सजिलो हुन्छ। पेसेन्स, त्यसपछि अर्को छ फर्गिभनेस, अनि अर्को छ रिडेम्पसन। जो जो मेरो डेमो क्लासमा आउनुभएको थियो, यसमा डेमो रिडेम्पसनको कुरा चाहिँ हामीले the selfish जायन्टमा पनि कुरा गरेको थियौँ है। रिडेम्पसन भनेको चाहिँ जस्ट के हो भन्दाखेरि आफूले गरेको सिनको चाहिँ त्यसलाई चाहिँ प्रायश्चित गर्ने भनेर बुझ्दाखेरि हुन्छ है। ल अब हामी सुरु गरौँ the story. So today we are going to discuss a story called God Sees the Truth But Waits by Leo Tolstoy. Now, the topic itself gives us the central idea of human beings may fail to discover the truth immediately, but God knows the truth. Hey? So sometimes justice takes a very long time, and this story shows us how a person responds to suffering and injustice. Hey? यो भयो हाम्रो just a general introduction towards the chapter है। सो पहिला हामी मेन क्यारेक्टरको कुरा गरौँ, जो इभान डिमिट्रिक एक्सियोनोभ। मेरो प्रोनाउन्सिएसन रङ हुन सक्छ है, किनभने हामीले अरू नेसन्सको वा अरू ठाउँको नाम प्रोनाउन्स गर्दाखेरि गाह्रो हुन्छ, स्पेलिङ कण्ठ भए पुग्छ है। सो Aksionov is a young and successful merchant है। So he lives in Vladimir with his wife and children है। सो इन his youth, अब उसको कुरा गर्नु पर्दाखेरि चाहिँ he drank excessively and was sometimes rowdy and careless, and he used to behave carelessly. तर however, he later became a responsible and respectable man. त्यो चाहिँ प्राइमेरीली आफ्टर his marriage है। बिहे गरेपछि केटा सुध्रिन्छ भन्ने कुरा चाहिँ हामीले हो होइन थाहा छैन, तर स्टोरीमा चाहिँ त्यही डेभलप गरेको छ है। र एक दिन चाहिँ के हुन्छ भन्दाखेरि एक्सियोनोभले चाहिँ आफ्नो यो एउटा फेयरमा चाहिँ गएर आफ्नो सामान चाहिँ बेच्ने भन्ने चाहिँ प्लान गरेको हुन्छ है। त्यसमा चाहिँ के हुन्छ, as he prepares, his wife urges him not to go because she had a bad dream है। अनि she saw him returning with grey hair. यो एउटा कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोस् ल, रिटर्निङ विथ ग्रे हेयर भन्ने कुरा चाहिँ अलिकति याद गर्नुहोस्। सो बेसिकली यो जर्नी एन्ड the ड्रिममा चाहिँ के हुन्छ भन्दाखेरि एक्सियोनोभले चाहिँ एउटा फेयरमा गएर आफ्नो सामान बेच्ने प्लान गरेको हुन्छ, तर के हुन्छ त आफ्नो उसको वाइफलाई चाहिँ एउटा नराम्रो सपना आएको हुन्छ। सो के गर्छ त, वाइफले चाहिँ नजाऊ न भनेर भनेको हुन्छ, तर एक्सियोनोभले चाहिँ नमानिकन ऊ चाहिँ त्यो फेयरमा जान्छ है। सो त्यही हो कुरा। अनि his wife's fear is important here है, किन it creates suspense है। She dreams that his hair has turned grey है। अनि at this point neither Aksionov nor we know what is going to happen है। तपाईँहरू कतिजना त पढिसक्नुभयो होला। सो अब जर्नीको कुरा गर्नु पर्दाखेरि चाहिँ Aksionov, when traveling to go to the fair, he meets another merchant. अर्को मर्चेन्ट चाहिँ उसले भेट्छ who he knows है। अनि they spend the night at the same inn. Inn भनेको चाहिँ अहिलेलाई के भनेर बुझ्नुहोस् भन्दाखेरि एउटा बेसिकली होटेल भनेर बुझ्नुहोस्, समवेयर टु स्टे है। So they have tea together and sleep in adjoining rooms भनेको जस्तै यो लेआउट छ, एउटा रुममा एक्सियोनोभ सुत्यो, अर्को रुममा चाहिँ उसले चिनेको अर्को मर्चेन्ट सुत्यो। अब भोलि बिहान चाहिँ के गर्छ त भन्दाखेरि बिहानै एक्सियोनोभ चाहिँ उठेर ऊ he leaves early in the next morning है। पछि चाहिँ के गर्छ त भन्दाखेरि पुलिसले चाहिँ एक्सियोनोभलाई रोक्छ। यो भनेको हाम्रो तलपट्टिको उसमा आउँछ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि police stops Aksionov and they tell him that the merchant he had stayed with has been found murdered. के भयो त, यो जुन मर्चेन्ट थियो, they slept in Aksionov and the merchant slept in adjoining rooms. अब यहाँ चाहिँ के भयो त भन्दाखेरि Aksionov finds out that the merchant he met and traveled together has been murdered है। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कतिखेर रोकेको हुन्छ भन्दाखेरि चाहिँ when Aksionov has stopped to feed his horses है। अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि the police questions them, questions Aksionov, र त्यहाँबाट चाहिँ के थाहा हुन्छ त भन्दाखेरि एक्सियोनोभलाई थाहा पाउँछ होइन, त्यहाँ मर्चेन्टको मर्डर भएको छ भनेर पुलिसहरूले एक्सियोनोभलाई भनेको छ। र जब एक्सियोनोभको बिलोङ्गिङ्सहरू चाहिँ पुलिसले चेक गर्यो नि, they found a blood stained knife in his bag. अब यहाँबाट चाहिँ के भयो त भन्दाखेरि मर्डर जुन नाइफले गरियो त्यो चाहिँ उसको ब्यागमा भेटियो भनेर चाहिँ यहाँबाट चाहिँ भनिएको छ है। अब के हुन्छ, Aksionov is innocent because he knows that he is innocent, so he is shocked होइन। अनि Aksionov cannot understand how the knife got into his bag. तर सर्कमस्टान्सेसले चाहिँ के गर्छ त भन्दाखेरि it makes him look guilty. अब मर्डर भएको छ, उसकै ब्यागमा भेटेको छ क्या ब्लड स्टेन्ड नाइफ भने त ऊ नै गिल्टी हो भनेर जसले पनि अज्युम गर्छ नि त होइन। So he is arrested and taken to prison है। अब त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि उसको ट्रायल हुन्छ र त्यहाँबाट पनि के हुन्छ त भन्दाखेरि ट्रायल गर्दाखेरि चाहिँ he is found guilty है। पहिला ड्रिङ्किङ गर्थ्यो त्यो कुरा पनि आयो and he is found guilty है। अब चाहिँ he is eventually sent to Siberia and sentenced to hard labour.
अब यहाँ हेर्नुहोस् है, the authorities do not have the complete truth, complete truth छैन के, त्यही पनि के गर्छ त, they judge Aksionov based on the evidence they find. पुरै ट्रुथ छैन, एक्सियोनोभले हो होइन थाहा छैन। Who knows if the knife was planted, nobody knows. त्यही पनि he was sent to Siberia है। अब यसले चाहिँ के देखाउँछ त भन्दाखेरि this shows the danger of judging someone without knowing the complete truth. अब एक्सियोनोभ के छ, इनोसेन्ट छ, तर because the evidence point towards him, he is treated as a criminal है। अब त्यहाँबाट चाहिँ के हुन्छ त, he is sent to Siberia. त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि उसको वाइफ पनि भेट्न आएको हुन्छ क्या उसलाई प्रिजनमा है। र त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि वाइफले पनि she also doubts his innocence के, तिमीले गरेको हो कि होइन साँच्चै मलाई भन त भनेर सोद्धाखेरि he is now devastated, किन उसको वाइफले पनि उसलाई सस्पेक्ट गरिरहेको छ। Nobody believes him that he is innocent. So के गर्छ त, he just gives up hope अनि he goes to Siberia है। अब के हुन्छ त, साइबेरियन क्याम्पमा चाहिँ 26 इयर्स चाहिँ उसले बिताउँछ है। He spends 26 years in Siberia अनि he works है। He has become physically and emotionally different. He has been quiet. He becomes quiet, humble and deeply religious. उसले चाहिँ के गर्छ त यहाँ हेर्नुहोस् है, he reads religious text भनेपछि यहाँबाट चाहिँ उसको के भएको छ त भन्दाखेरि he becomes deeply religious है। यो चाहिँ कहाँ काम लाग्छ त भन्दाखेरि यो काम लाग्छ है, तपाईँहरूले एक्सियोनोभको ट्रान्सफर्मेसन डिस्क्राइब गर वा उसको क्यारेक्टर डिस्क्राइब गर भन्ने क्वेसन आयो भने चाहिँ तपाईँहरूले यो कुरा पनि मेन्सन गर्नुपर्छ है। अनि के हुन्छ त भन्दाखेरि he spends his time praying, reading religious books and making shoes. यहीँ लेखेको छ he learn to make boots भनेर। अनि त्यसपछि other prisoners also respect him के, respected by both prisoners and guards. किन? He is honest. अनि अर्को भनेको he is peaceful, उसको पिसफुल नेचर पनि छ क्या, because of his peaceful nature and his honesty है। अब यहाँनिर ट्रान्सफर्मेसन हेर्नुहोस् है, यङ एक्सियोनोभ कस्तो थियो त? अघि भर्खर हामीले कुरा गरेको थियौँ, यङ एक्सियोनोभ कस्तो छ त? चियरफुल छ, एनर्जेटिक पनि छ, अनि अर्को भनेको समवाट केयरलेस पनि छ है, केयरलेस पनि छ। अनि अब ओल्ड एक्सियोनोभ चाहिँ कस्तो भएको छ त? क्वाइट छ, पेसेन्ट छ है, त्यसपछि रिलिजियस पनि छ। किन उसले रिलिजियस टेक्स्टहरू चाहिँ पढ्न सुरु गरेको छ भनेपछि ऊ के छ? रिलिजियस पनि छ है। He is wise and forgiving. इक्जाममा यही याद गर्नु भएन भने पनि लिट्रेचर हो, यसमा you can add your things as well है। भनेपछि यसमा अब यहीसँग related you can add some other qualities है। अब यसमा फेरि ओल्ड एक्सियोनोभमा तपाईँहरूले एरोगेन्ट लाउनु भयो भने त त्यो मिल्छ त? मिल्दैन नि। सिमिलर क्वालिटिजहरू चाहिँ तपाईँहरूले एड गर्न पनि मिल्छ है। अनि के हुन्छ भन्दाखेरि सो प्रिजनले चाहिँ it does not only simply punish Aksionov के, it transforms him. यहाँबाट चाहिँ के गर्छ त भन्दाखेरि टोल्स्टोयले के देखाउन खोज्नु भएको छ, राइटरले चाहिँ के देखाउन खोज्नु भएको छ भन्दाखेरि how suffering can change a person's priorities and understanding of life. तपाईँहरूलाई पनि कहिलेकाहीँ केही कुरा एकदम गाह्रो परेको छ भने त्यहाँबाट केही न केही कुरामा तपाईँहरूको पर्सपेक्टिभ चेन्ज त भएको छ होला नि, होइन? भएको छ होला, कतिजनाको हुन्छ कतिजनाको हुँदैन। भएको छ भने तपाईँहरूले बुझ्नु भइसक्यो है। कति कुरा प्रब्लम्सहरूले चाहिँ, कति कुरा नयाँ थाहा पाएको कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो आफ्नै पर्सपेक्टिभ टुवर्ड्स समथिङ चाहिँ चेन्ज गरिदिन्छ क्या। यहाँ पनि त्यही भएको छ एक्सियोनोभको है। अब यहाँबाट चाहिँ नयाँ क्यारेक्टर आउनुहुन्छ, उहाँ हो मकार है। अब उहाँ चाहिँ मकार चाहिँ के हुन्छ भन्दाखेरि he is strong and experienced criminal हो क्या ऊ चाहिँ है। अनि त्यसपछि during his conversations with other inmates, प्रिजनमा भएको इनमेट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ Makar mentions that he once killed someone क्या। यहाँनिर चाहिँ उसले आएर एक्सेप्ट गर्छ that he once killed someone। अनि त्यसपछि त्यहाँ कुरा गर्दै गर्दै गर्दाखेरि चाहिँ Aksionov realizes that Makar is actually the murderer of the merchant जसको मर्डरको एक्युजेसन चाहिँ एक्सियोनोभमा लागेको छ क्या। तपाईँहरूले कुरा बुझ्नुभयो? एक्चुअल क्रिमिनलको मकार हो, तर फ्रेम कसलाई गरियो त? एक्सियोनोभलाई। किन? मकारले चाहिँ त्यो ब्लड स्टेन्ड नाइफ चाहिँ एक्सियोनोभको ब्यागमा चाहिँ हालिदिएको रहेछ है। यही कुरा छ यहाँ। र त्यहाँबाट चाहिँ Aksionov becomes convinced that Makar is the real murderer है। यहाँबाट चाहिँ ड्रामाटिक आइरनी देख्नुभयो नि तपाईँहरूले। यो चाहिँ सबभन्दा important moment of the story हो कि, because Aksionov finally discovers who destroyed his life। को हो त त्यो? मकार हो है। ल, अब त्यहाँबाट चाहिँ तल के गर्छ त भन्दाखेरि Makar tries to escape from the jail है। त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि Makar secretly digs the tunnel to escape from the prison। Tunnel बनाएको हुन्छ है। तर के हुन्छ त, एक्सियोनोभले चाहिँ थाहा पाउँछ क्या, उसले टनल उ गरिराखेको छ, खनिराखेको छ भनेर। अनि त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि the guards discover the tunnel and ask Aksionov, किनभने he is known for his honesty है। अनि त्यसपछि एक्सियोनोभ नोज the answer, तर he refuses telling the truth by saying, if it is not God's will that I should tell भनेर चाहिँ उसले भन्दैन। यहाँ हेर है, Aksionov has an opportunity to expose Makar। यहाँनिर त बोली थाहा पाइसक्यो नि त मकारले मर्डर गरेको हो, he is the real murderer भनेर। त्यही पनि के भइरहेको छ त? एक्सियोनोभले गरेको छैन। He could simply say he did it, तर he chooses not to है। अनि त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि यसपछि अब एक्सियोनोभले नभनेपछि चाहिँ मकारलाई अलिकति रियलाइजेसन हुन्छ। अनि त्यसपछि he कम त्यही त्यो जुन दिन थाहा पायो त्यसकै राति चाहिँ के हुन्छ त, Makar comes to Aksionov's bedside and confesses that he was the one who killed the merchant and he planted the knife in Aksionov's bag। अब एक्सियोनोभको ब्यागमा चाहिँ कस्तो क्राइम थ्रिलर छ है यो स्टोरी, रमाइलो छ। अनि त्यहाँबाट चाहिँ उसले एक्सियोनोभलाई चाहिँ मकार बेग्स फर फर्गिभनेस भनेर भनौँ न होइन। अनि अब एक्सियोनोभले माफ गरेर पनि के गर्ने, किनभने 26 वर्ष भइसक्यो होइन। अब he does not know if his wife is dead, he does not know where his childrens are होइन। सो के हुन्छ त, his desire for home and revenge vanishes, he only waits for death है। अनि त्यसपछि मकारले चाहिँ के गर्छ, अथोरिटिजमा आफूलाई कन्फेस गर्छ, तर जब एक्सियोनोभको रिलिज चाहिँ आउँछ, जब उसलाई चाहिँ अब छोडिदिने भन्ने टाइम आउँछ, त्यति बेला चाहिँ Aksionov has already died in prison है। ट्रेजिक आइरनी चाहिँ यहाँ के छ भन्दाखेरि the truth comes too late है, टु लेट भयो क्या। 26 वर्षपछि आयो, 2-3 वर्ष भए भए पनि त हुन्थ्यो नि त, 2-6 वर्ष भएको भए पनि हुन्थ्यो, तर the truth comes too late. Aksionov has already spent 26 years in prison होइन। अनि he dies before he can fully enjoy his freedom है। सो यो टाइटल चाहिँ के गर्छ त, टाइटल चाहिँ किन म्याटर गर्छ त भन्दाखेरि अब टाइटलमा जाउँ, थिमहरू चाहिँ सबै तपाईँहरूले तल छ, यो चाहिँ आफैले पढ्ने काम हो है, यो चाहिँ तपाईँहरूको होमवर्क। अब के छ त, गड सिज the truth. यसमा चाहिँ के छ त भन्दाखेरि God knows that Aksionov is innocent, Makar is guilty and Aksionov has been wrongly punished भन्ने थाहा छ, तर he waits. Truth immediately बाहिर आउँछ त? आउँदैन नि। Aksionov has to suffer for 26 years before the truth is revealed है।
अब मेन थिम भनेको त्यही हो, justice, injustice, truth, forgiveness, suffering and transformation, faith, revenge versus forgiveness र डिले अफ जस्टिस भन्ने छ है। क्यारेक्टर स्केचेस भन्ने एउटा आउँछ, त्यो चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु। I hope तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुभयो होला। यो भयो हाम्रो स्टोरीको कुरा। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने you can DM me on Instagram. मेरो मोस्टली चाहिँ आइडी डिएक्टिभेटेड नै हुन्छ whenever I am on Instagram, or you can add me on Discord है। डिस्कर्डमा चाहिँ म तपाईँहरूलाई एन्सर दिन्छु है। सो पहिला भोक्याबुलरी गरिहालौँ, अनि त्यसपछि म ग्रामरमा जान्छु, फ्री राइटिङमा जान्छु है। भोक्याबुलरीमा चाहिँ के छ भन्दाखेरि युजिङ डिक्सनरी भन्ने छ। Using dictionary, DICTIONARY, I hope the spelling is correct. Using dictionary भन्ने छ। अब यसमा हामीलाई खासै चाहिने कुरा चाहिँ केही पनि होइन है। हामीलाई चाहिने भनेको यसलाई एल्फाबेटिकल अर्डरमा राख्ने भन्ने तपाईँहरूले थाहा पनि छ, थाहा छ है। त्यो त बच्चैमा पढेको हो, 1 2 तिर पढेको हो। ABCDFGHIJKLMNOP, त्यो तपाईँलाई त थाहै छ। ए टु जेड आउँछ, कदेखि ग आउँदैन। 11मा नेपालीमा पढ्नुभयो, मलाई थाहा छ है। सो जस्ट के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूले यो कुरामा चाहिँ के छ, यदि तपाईँहरूसँग बुक छ भने you can turn to page number 8। मलाई कस्तो एक्चुअल क्लासरुममै पढाएको जस्तो फिल भइरहेछ। You can turn to page number 8 है। एउटा हामी क्वेसन गरौँ, त्यहाँबाट तपाईँहरूले बुझिहाल्नुहुन्छ, बाँकीको तपाईँहरूले आफै गर्नुहोस् है। Advance, analysis, amuse, assure, allergy, attain, aid, anxiety, acute, agreement भन्ने छ। त्यहाँ हेर्नुहोस् त, देख्नुभयो है, पल्टाउनु भएको छ भने। यस्तै गरी अब तपाईँहरूले एबी, यहाँ एउटा वर्ड एबाट सुरु हुने, अर्को बीबाट, अर्को सीबाट, अर्को एसबाट, अर्को जेडबाट भनेर आउँदैन, एबाटै सुरु हुने आउँछ है। जस्तै एबाटै भन्ने हुँदैन इक्जाममा, तर एउटै लेटरबाट स्टार्ट हुने हुन्छ। अझ कतिवटा सेकेन्ड थर्डसम्म नि सिमिलर हुने पनि आइरहेको हुन्छ क्या क्वेसन्सहरू है। त्यसमा चाहिँ एकदम आफूले कामली उ गर्नु पर्यो है। सो एकचोटि क्वेसन लेखौँ, अनि त्यसपछि हामी त्यसैलाई सल्भ गरौँ, अनि त्यसपछि हामी ग्रामरमा जान्छौँ है। सजिलो छ यो, मलाई त भन्नु पनि नपर्ने हो खासमा, त्यही पनि। अम्युज, अस्योर, यो गर्दै गर्नुहोस् त तपाईँहरू ल। Assure, allergy, attain, aid, anxiety, यो इक्जामको बेलामा हुन्छ तपाईँहरूलाई। अक्युट र अग्रिमेन्ट छ है। अब यहाँ हेर्नुहोस् त, फर्स्ट लेटर सबैको सेम छ, सबैको ए ए छ भनेपछि हामी के गर्नु पर्यो त, सेकेन्ड लेटरमा जानु पर्यो। एबिसिडी, ए छ सेकेन्डमा छैन, बी छ छैन, सी छ, अक्युट छ है। भनेपछि हाम्रो के हुनुभयो त, यो फर्स्ट वर्ड के हुने भयो, ए छैन, बी छैन, सी छ भनेपछि अक्युट हाम्रो फर्स्ट हुने हो, किनभने अरू छैन। सी, अब डीमा जानु पर्यो। डी कहाँ छ सेकेन्ड लेटरमा, यहाँ छ एडभान्स है। सीमा एबिसिडी, ई छ छैन, एफ छ छैन, जी छ छ, जी अरू कुनै छ जी यसमा छैन। त्यसै गरी खोज्दै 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 जाने। It takes a lot of patience है, तर you will solve it, I know. फोरमा एड हुन्छ, फाइभमा I, J, K, L, allergy, 5, अरू एल छ छैन। L, M, amuse, 6, 7, M, N, anxiety र अब यहाँ हेर्नुहोस् है, एन्जाइटी र एनालाइसिस, एएन ए एएनएक्स, कुन फर्स्टमा आउँछ? एनालाइसिस आउने भयो है। सेभेनमा एनालाइसिस, एटमा एन्जाइटी, एस अनि टी भनेपछि नाइनमा अस्योर र टेनमा अटेन। त्यस्तै गरी तपाईँहरूले अल्फाबेटिकल अर्डरमा मिलाउन सक्नुहुन्छ भन्ने मलाई एकदम राम्रोसँग थाहा छ। योभन्दा बढी मैले भन्नुपर्छ त? फर्स्ट हाम्रो ल्याङ्ग्वेज डेभलपमेन्ट पोर्सनको हामीलाई खासमा चाहिने भोक्याबुलरी भनेको यही हो। अब माथिपट्टि first entry, humanity, U, OPP, PL, STH भन्ने चाहिँ हामीलाई चाहिँदैन है। त्यो भनेको जस्ट तपाईँहरूलाई बुझाउन हो, डिक्सनरी कसरी युज गर्ने होइन। अहिले हार्डली कसैले युज गर्छ, मलाई त थाहा छैन है। I use Google, you also use Google है। नभए फोनमै अहिले त डिक्सनरी छ, बुक खोजिरहनुपर्छ त हामीले पर्दैन है। सो हामीले जस्ट यसमा मेन चाहिने भनेको चाहिँ arranging in alphabetical order, alphabetical order है, त्यही हो। भयो, लेखिदिन्छु ल। यही हो, तपाईँहरूले अरू पनि गरिसक्नुभयो होला यति बेरसम्म भन्ने मेरो एक्सपेक्टेसन हो। I have very high expectations from you. तपाईँहरूले गर्न सक्नुहुन्छ। अब सेकेन्ड र थर्डको तपाईँहरूलाई होमवर्क है त। यो भयो हाम्रो युजिङ डिक्सनरीको कुरा, यसमा अरू केही पनि छैन, यति हो। गाह्रो छ त? छैन। अब हामी जाउँ ग्रामरमा है। यसमा त मैले टाइम त झन् इन्भेस्ट नै गर्दिनँ भनेर बसेको थिएँ, झन् मैले एउटा सल्भ पनि गरिसकेँ है। अब हामी जाउँ ग्रामरमा। ग्रामरमा चाहिँ के छ भन्दाखेरि हामी एकचोटि नेपालीमा जाउँ ल, इङ्ग्लिसमा होइन नेपालीमा जाउँ। नेपालमा होइन, नेपालीमा तपाईँहरूले शब्द वर्ग हो कि पद वर्ग छुट्याउने भन्ने गर्नुभयो। नाम, सर्वनाम, विशेषण, नामयोगी, क्रियायोगी भनेर तपाईँहरूले क्रियापद भनेर छुट्याउनु भएको छ है। त्यो 10मा पनि थियो, 11मा पनि छ, 9मा पनि छ, 12मा पनि छ है। त्यो छुट्याउने गर्नु भएको छ। त्यो केमा गर्नु भएको थियो त तपाईँहरूले अहिलेसम्म? नेपालीमा मात्रै गर्नु भएको छ भने अब हाम्रो च्याप्टर 1 को ग्रामरमा के छ त भन्दाखेरि वर्ड क्लासेस भन्ने छ। त्यो भनेको के रहेछ त? अब मैले यत्रो भनेपछि तपाईँले बुझिसक्नुभयो। यसमा चाहिँ के हुने भयो भन्दाखेरि word class refers to a category of words of similar form or function. त्यो भनेको पार्ट्स अफ स्पिच भनेर त तपाईँहरूले गर्नुभएको छ। पार्ट्स अफ, मेरो ह्यान्डराइटिङ बुझ्नु भएको छ होला भन्ने म एकदम आशावादी छु है। पार्ट्स अफ स्पिच भनेर तपाईँहरूले गर्नुभएको छ। त्यो भनेको के हो? Noun, pronoun, verb, adverb, adjective, preposition, conjunction, interjection, determiner, infinitive र जेरुन्ड भन्ने हो है। त्यसमा यति धेरै यसमा त चाहिँदैन, त्यही पनि लेखौँ, अलिकति डिस्कस गरौँ। त्यसपछि म अलिकति फ्री राइटिङको भनिदिइहाल्छु। एकदम सजिलो छ के, एकदम नै सजिलो छ। इङ्ग्लिस त यत्तिकै तपाईँहरू सबैलाई सजिलो लाग्छ, त्यसैमाथि यो झनै सजिलो छ। नाउन भनेको के हो त? सिम्पली अ वर्ड नेम भनेर बुझ्दा भयो है। फर्स्टमा भयो हाम्रो नाउन। त्यो भनेको के हो त? A noun is a word that names a person, place, thing or animal or idea. जस्तै आवृत्ति, पढाइ मन्त्र, माउन्ट एभरेस्ट, एक्सियोनोभ है, टोल्स्टोय। त्यो भयो के भयो हाम्रो नाउन भयो है। त्यसपछि अर्को छ हाम्रो pronoun. If a word names something, it's probably a noun है। अर्को छ प्रोनाउन, सर्वनाम। यो भनेको के हो? He, she, I, you, she, it, we, they, them, her, this, that, who भनेर त्यही हो। जस्तै instead of saying Maya went to Maya's classroom, हामीले के भन्न सक्छौँ त? Maya went to her classroom भनेपछि नाउनलाई रिप्लेस गरेर रिपिटिसन, नाउनको रिपिटिसन अभोइड गर्नलाई चाहिँ हामीले के गर्छौँ त? प्रोनाउन युज गर्छौँ है। अर्को छ केमा जाने अब हामी? एडजेक्टिभमा जाने। एडजेक्टिभमा जाउँ अनि त्यसपछि भर्बमा जाउँ है। एडिजे भनेर मात्रै लेखेँ। एडजेक्टिभ भनेको चाहिँ के हो? That a word that describes, यो त थाहा छ है, or modifies a noun or pronoun. नेमलाई चाहिँ अलिकति बढी यसको डिस्क्राइब गर्ने, जस्तै Aksionov was a young merchant, a beautiful flower. Flower के हो? नाउन हो। ब्युटिफुल भनेको के भयो त? हाम्रो एडजेक्टिभ भयो। A difficult question, an honest person, a large building, a tall building है। What kind or which one भनेर क्वेसनको एन्सर आयो भने त्यो भनेको के हो त? एडजेक्टिभ हो। अब अर्को छ भर्ब। भर्ब भनेको के हो? एक्सन वर्ड हो। A word that expresses Action, occurrence or state of being, action भनेर बुझ्दा हुन्छ। जस्तै run, write, eat, teach, learn, travel भन्ने चाहिँ के हो त? हाम्रो भर्ब हो है। अब यसमा चाहिँ के हुन्छ भने स्टेट भनेको चाहिँ is, am, are, seem, become भन्ने अलिकति अक्सिलरी भर्ब्सको कुराहरू पनि आउँछ। तर भर्ब्स भनेको चाहिँ के हो त? के भइरहेको छ, एक्सनलाई एक्सप्रेस गर्छ त्यो वर्डले भने त्यो भनेको चाहिँ के हो त? भर्ब हो। एडभर्ब, अब एडिभी भनेर लेखेँ ल। एडभर्ब भनेको के हो त? That modifies a verb. Simple गरी बुझौँ न। जस्तै she sings beautifully. अब यसमा के हो? सिङ्स भनेको भर्ब हो, ब्युटिफुली भनेको एडभर्ब हो। किन? कसरी गीत गाउँछ त? ब्युटिफुली गाउँछ। He arrived yesterday. कहिले आयो? Yesterday. They live there. Where do they live? They live there है। अब यसमा चाहिँ के हुन्छ त? How, when, where, how often, to what extent भन्ने क्वेसन आयो भने त्यसको एन्सर दिने वर्ड चाहिँ के रहेछ त? एडजेक्टिभ रहेछ है। यो भनेको थाहा भएकै कुरा हो तपाईँहरूलाई। प्रेपोजिसन, पिआरइपी मात्रै लेखेँ ल। प्रेपोजिसन भनेको चाहिँ के हो त? Preposition is a word that shows the relationship between के? Between noun or pronoun and another word भन्नु बुझौँ न, word है। भन्नुहोस् त म ल, and another word, जस्तै in, on, under, over, between, beside, into, onto। जस्तै यो टेबल छ, म नि बायो स्टुडेन्ट भएर मेरो ड्रइङ डायग्राम यस्तो छ, ठिकै छ। यहाँनिर जस्तै यो के हो? यो भास हो ल, यसलाई यो फुल हो ल। The vase is on the table, यसरी भयो प्रेपोजिसन है, प्रेपोजिसन। अनि त्यसपछि अर्को आउँछ कन्जङ्सनमा जाउँ। कन्जे मात्रै लेखेँ ल। कन्जङ्सन भनेको चाहिँ के त भन्दाखेरि a word or a phrase that connects words, phrases or clauses है। जस्तै and, but, because, although, if, while। जस्तै इक्जाम्पल एक्सियो स्टोरीमा जाउँ। Aksionov was innocent but nobody believed him. जस्तै यसमा के हुन्छ त? Aksionov was innocent, nobody believed him. त्यसलाई के हो त? दुईटा आइडियाज हो नि त, एउटा इनोसेन्ट भएको, अर्को कसैले बिलिभ नगर्ने भनेको दुईटा आइडिया छ। यसलाई केले गर्यो त? बटले जोइन गर्यो भन्ने कुरा मात्रै हो है। यो चाहिँ अर्को छ इन्टरजेक्सन। यो भनेको थाहा छ के हो भनेको? इन्टरजेक्सन भनेको के हो थाहा छ? यो भनेको चाहिँ something you word used to express sudden emotion or reaction. यसको म टाइप गरेकै वाला मटेरियल पठाइदिन्छु, तपाईँहरू नआत्तिनुहोस्। जस्तै wow, Aavriti ma'am teaches so nicely, oh alas, hooray, ouch, oh no, त्यस्तै भयो हाम्रो interjection. Wow, that was an incredible performance, wow, he teaches so nicely. She भने होइन है, भनेको छ। त्यही हो हाम्रो मेन चाहिने भनेको एउटा डिटरमाइनर भन्ने चाहिँ म तपाईँहरूलाई नयाँ कुरा ल्याइदिन्छु ल। थाहा छ थाहा छैन? डिटरमाइनर भन्ने यहाँ पढौँ, अनि जेरुन्ड र इन्फिनेटिभ चाहिँ हामी पछि पढ्छौँ ल। डिटरमाइनर भनेको चाहिँ something that is placed, a word placed before a noun to identify, specify, सबै लेख्नु, identify, specify, त्यही लेखौँ, the quantity of the noun.
यति भनेर बुझौँ। मैले इक्जाम्पल दिएपछि तपाईँले ए यही त रहेछ नि भनेर भन्नुहुन्छ है। नाउन यसमा चाहिँ जस्तै के हुन्छ त? The student, those books, my book, many students, two books, every student. जसरी अगाडि नाउनको अगाडि जस्तै the, those, his, her, some, many, few, one, two, first, second, each, every, either, neither, this, that, those, these, a and the भनेर अगाडि आउँछ नि, त्यो भनेको के हो त? डिटरमाइनर्स हो है। त्यति हो कुराहरू। अब जस्तै एउटा सेन्टेन्स लेखौँ अनि त्यसको वर्ड क्लासहरू हामी आइडेन्टिफाई गरौँ, अनि त्यसपछि तपाईँहरूले झनै राम्रोसँग बुझ्नुहुन्छ है। एउटा सेन्टेन्स लेखौँ, त्यसपछि म तपाईँहरूलाई 1 मिनट टाइम दिन्छु। बुककै क्वेसन गर्ने हो, मसँग ठ्याक्कै बुक अगाडि छ क्या, त्यही भएर। ल क्वेसन नम्बर कति हो भन्दाखेरि यो पेज नम्बर 10 को क्वेसन नम्बर बी को ए है त। The man who is wearing glasses is my uncle's friend. यसमा बुकमा जे जे दिएको छ म पनि त्यतै गरिदिन्छु ल। हु एउटा छ, वेयरिङ अर्को छ, अनि माई छ। ल यसको ल 1 मिनट टाइम तपाईँहरू पनि खोज्नुहोस्, म पनि खोज्छु है त। एउटा हुको वर्ड क्लास निकाल्नु पर्यो, त्यो भनेको के हो, वेयरिङ भनेको के हो, माई भनेको के हो। तपाईँहरूले बुकमा लेखिसक्नु भएको छ भने आफै गर्नुहोस्, छैन भने बुकमा लेख्न थाल्नुहोस् है। बुक नराख्दा पनि हुन्छ, तर म चाहिँ बुककै क्वेसन गराउँछु है। भयो होला, गरौँ ल, why to waste time. Who भनेको के हो त? म्यान हु भनेपछि यो के हो त? Pronoun. Correct me if I am wrong after I let you unmute है। वेयरिङ भनेको के हो? भर्ब हो। My uncles, my uncle, uncle भनेको के हो? यहाँ नाउन छ भनेपछि यो के हो? भर्खर पढेको हामीले जस्ट now के रहेछ त? यो के हो? के हो? डिटरमाइनर है। त्यस्तै गरी तपाईँहरूले बाँकीको बिसिडिई पनि आफैले गर्नुहोस्। त्यति भएपछि हाम्रो यसको ग्रामर पनि, ल्याङ्ग्वेज डेभलपमेन्टको फर्स्टको ग्रामर पनि सकिन्छ। अब यहाँ चाहिँ म्यामले कति छिटो पढाउनु भएको जस्तो लाग्छ होला तपाईँहरूलाई। सरी, यो सजिलो छ क्या, यो गाह्रो छैन भनेपछि मैले पनि यसमा खासै टाइम इन्भेस्ट गरिनँ। जुन जुन तपाईँहरूलाई नयाँ छ कुराहरू, जुन जुन अलिकति गाह्रो छ त्यो त म तपाईँहरूले राम्रोसँग पढाइ नै हाल्छु, नआत्तिनुहोस् है। अब जाउँ हामी यही लेसनको फ्री राइटिङमा। यसमा छ हाम्रो पर्सनल न्यारेटिभ्स भन्ने छ। तपाईँहरूले छिटो लाग्यो के लाग्यो भने अहिले मलाई भन्नुहोस् ल। फ्री राइटिङ, राइटिङमा चाहिँ के छ भन्दाखेरि प्याराग्राफ हो, पर्सनल न्यारेटिभ भन्ने छ, पर्सनल न्यारेटिभ्स भन्ने छ। यो भनेको चाहिँ जस्ट के हो, म सिम्पली भनिदिन्छु कसरी लेख्ने भनेर भनिदिन्छु ल, बाँकीको कुराहरू तपाईँहरूले गरिहाल्नुहुन्छ। पर्सनल न्यारेटिभ्स भनेको चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि एउटा प्याराग्राफमा तपाईँहरूले आफ्नो भ्युजहरू चाहिँ वा आफ्नो पर्सनल एक्सपिरियन्सहरू चाहिँ के गर्नुहुन्छ त, लेख्नुहुन्छ के। जस्तै write about a trip that you will never forget, that you will always remember. टेनको टुर नै होला अहिलेसम्म त होइन, रमाइलो भयो है टेनको टुर जान हो। त्यसकै बारेमा तपाईँहरूले 3 प्याराग्राफ, पर्सनल न्यारेटिभ्स भनेको एउटा प्याराग्राफ मात्रै हुनु पर्दैन, एसे लेख्न पाउनुहुन्छ एउटा प्याराग्राफ होइन, एउटा जस्तै अरू के के हुनसक्छ, लेटरमा पनि धेरै जस्तो पर्सनल न्यारेटिभ नै हुन्छ है। त्यो कुरा चाहिँ के गर्नु पर्यो त, तपाईँहरूले आफ्नो भ्युज चाहिँ त्यसमा के गर्नु पर्यो त, लेख्नु पर्यो। अब यसमा केही तपाईँहरूलाई केही पनि क्लुजहरू, केही पनि गाइडलाइन्सहरू चाहिँ देखाउँदैन, टपिक हुन्छ यसको बारेमा तिम्रो भ्युजहरू चाहिँ लेख भनेपछि तपाईँहरूले चाहिँ आफ्नो भ्युज चाहिँ के गर्नु पर्यो त, प्रेजेन्ट गर्नु पर्यो। जस्तै last year when I was in grade 10, our school took us to a school tour है। कति दिनको थियो, के के भयो, साथीहरूसँग के के रमाइलो गर्नुभयो, क्याम्प फायर गर्नुभयो होला, बार्बिक्यू गर्नुभयो होला, क्याम्प फायरमा नाच्नुभयो होला, घलेगाउँ जानुभयो होला है, पोखराको मान्छेहरू अरू अरू ठाउँ जानुभयो होला, लुम्बिनी जानुभयो तपाईँहरू, बन्दीपुर जानुभयो होला, घलेगाउँ घान्द्रुक जानुभयो होला।
त्यहाँ त के के गर्नुभयो त, त्यो चाहिँ लेख्नुहुन्छ। जस्तै पेट्रियार्कीको बारेमा लेख्नुहोस् भन्यो भने तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ कि, सोसियल मिडिया तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ कि होइन, social media has facilitated in students academics भनेर एउटा टपिक दियो होइन, एउटा एक प्याराग्राफ लेख आफ्नो पर्सनल न्यारेटिभ भन्यो भने के हुन्छ त, तपाईँहरूले यो राम्रो हो कि होइन, 15 सेकेन्डको एआई भिडियोले नै कति कुरा दिमागमा बसिराखेको हुन्छ है, यसरी क्लास बस्नुभन्दा त्यो राम्रो हो। तर त्यसमा स्क्रिन टाइम बढेर हाम्रो अटेन्सन स्प्यान घट्नु भनेको पनि नराम्रो हो नि त। त्यसरी चाहिँ तपाईँहरूले प्रोज एन्ड, म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि प्रोज एन्ड कन्स चाहिँ तपाईँहरूले इन्क्लुड गरेर चाहिँ आफ्नो पर्सनल न्यारेटिभ्स लेख्नु भन्न चाहिँ म भन्छु है। अब if you have any questions वा म्याम तपाईँले अब if you are okay with my teaching style, how our classes is are going, यसरी नै म सबै सकेसम्म एउटै क्लासमा गर्न भ्याउँछु, एउटा लिट्रेचरको एउटा ल्याङ्ग्वेज डिपार्टमेन्टको चाहिँ गर्न ट्राई गर्छु। Let's see कति भ्याउँछौँ हामीले, किनभने भने नि मैले पिसिएमबी एकदम कठै छ क्या है, त्यसमा मैले अब इङ्ग्लिसलाई धेरै क्लास दिनुहोस् भन्न पनि मिल्दैन। सो म रेकर्डिङ एकैछिन स्टप गरिदिन्छु।